सकिएन भने फेरि अर्को खण्डमा आएर सोध्थ्यो त्यो मान्छेले। अनि त्यस्तै अगाडि पनि हेर्नुपर्ने, पछाडि पनि हेर्नुपर्ने खालको आयोजकले सुम्पिदिनु भयो। अनि हामीले चाहिँ निकै मेटी हेर्न कोसिस गऱ्यौँ। अनि मैले हेर्दा चाहिँ यो धेरै पहिलादेखि यस्तो प्रतिस्पर्धा हेर्दै गरेको, अहिले पनि हेर्न थालेपछि सबै टिम प्रथमै देख्ने मेरो चाहिँ बानी छ। हेऱ्यो, सबै प्रथम देख्यो। अब फेरि छान्नु पर्ने रे पहिला, दोस्रा, तेस्रा, चौथा के के हो। आजको सन्दर्भमा पहिला र दोस्रा छान्नु पर्नेछ भनेर आयोजकले जिम्मा दिनुभएको थियो। र त्यसमा विशेष गरेर यो हाम्रो वेशभूषामा 10 अङ्क अनि सिली प्रदर्शनमा 10 अङ्क र किराँती पहिचान वेशभूषा विशेषमा चाहिँ 5 अङ्कको थियो। र यसरी यो हेर्दाखेरि हामीले सबभन्दा रामप्रसाद राई गाउँपालिकाबाट एकदम किराँती पहिचानको वेशभूषा, जसलाई बन्तावा भाषामा भनिन्छ भे तादर, अनि चाहिँ यो तपाईँको वाही होला। अनि शिकार खेलिसकेपछि च्याट्टै शिकारलाई बोक्ने सानो ढोकी के मरमसला बोक्ने फुत्तुके पनि छिरिहाल्नु भएको थियो। अनि अरू के के थुप्रै र एउटा सानो टोली चिटिक्कै परेको आएर अलिकति हामीले निर्देश दिने निर्देशन चाहिँ अलिक जम्मा जम्मी सुन्नु भएन कि जस्तो लाग्यो। बाँकी चटक्क चिटिक्क च्याट्टै पारेर त्यति टाढो बाटो आएर पनि यहाँ मनमोहक रूपले सिली प्रदर्शन गरिदिनु भयो। त्यसमा यो रामप्रसाद राई गाउँपालिका टोल चाहिँ खुक्सी हो कि बासीखोरा हो, त्यति मलाई यकिन भएन, खुक्सी रहेछ। खुक्सीको टोली कहाँ हुनुहुन्छ? उहाँहरूलाई म हार्दिक बधाईका साथ आयोजक समितिलाई हाम्रो यो निर्णय टोलीबाट प्रथम भएको घोषणा भएको जाहेर गर्दछु। अब यसै गरी सबैको वेशभूषा त सबैको राम्रो थियो, आकर्षक थियो, मनमोहक थियो। सिली त सबैजना उस्तैको थियो। यति नै हो, सुरुदेखि अन्तिमसम्म कसरी कति के के गर्नुभयो, कसरी नाच्नुभयो, त्यति मात्रै फरक होला, नत्र कसैको पनि नमिल्ने र बिग्रिने कुरै थिएन। र यसै सन्दर्भमा सिली नाच्ने क्रममा सिन्द्राङ प्रकारका टोली निकै धेरैजना चाहिँ यो के भन्छ पेन्दुम होला यसलाई, यस बजारमा प्रवेश गर्नुभयो र उहाँको वेशभूषा पनि निकै आकर्षक, रोचक। यसो शिरमा हेर्दाखेरि अगाडि र सिली सकिएपछि पछाडि फर्किँदा पनि झिलिमिली गहनै देखिन्थ्यो। खै हामी निर्णायक मण्डलले चाहिँ त्यस्तो देख्यौँ, अरू दर्शकले त्यस्तो देख्नुभयो कि होइन। र उहाँहरूले सिन्द्राङको टोलीले चाहिँ सिली पनि सुरुदेखि अन्तिमसम्ममा एकै प्रकारले एउटै उसमा एउटै दूरत्व कायम गरेर अथवा त्यो डिस्टेन्स कायम गरेर अन्तिमसम्म राम्रो तरिकाले आकर्षक तरिकाले प्रदर्शन गर्नुभएकोमा सिमराङ प्रारम्भिक कमिटीको टोलीलाई हाम्रो निर्णयको टिमबाट दोस्रो भएको घोषणा भएको चाहिँ आयोजक कमिटीलाई म जाहेर गर्दछु। र यो 75 अङ्क मध्येमा 25 तिहा 75 अङ्क मध्येमा 48 अङ्क लिएर सिमराङ दोस्रो हुनुभएको कुरा फेरि म दोहोऱ्याउँदैछु। र त्यस्तै 48.7 ल्याएर यो बाँसीखोरा वा खुक्सिक टोली रामप्रसाद राई गाउँपालिकाबाट आउनुहुने टिम चाहिँ प्रथम हुनुभएको म जाहेर गर्दछु। र यो आयोजक कमिटीले हामी तिनजनालाई मौका यसरी दिनुभएकोमा अथवा यत्रो मूल्यवान मूल्याङ्कन गर्ने कार्य विकास गरेर र सुम्पिदिनु भएकोमा म उहाँहरूप्रति पनि हाम्रो निर्णायक मण्डलको तर्फबाट हार्दिक धन्यवाद साथै आभार व्यक्त गर्दछु। र यही।